अब नेक्स्ट न्युमेरिकल रहेको छ हाम्रो न्युमेरिकल 9। यसले के भन्दैछ हेरौँ। Find the expression for current and voltage of inductor. यो इन्डक्टरमा भएको current that is IL and voltage VL निकाल्नुहोस् भनेको छ for t greater than 0 in the following circuit. अब यो सर्किटमा हामीले अरू फरक के देख्यौँ त भन्दाखेरि हाम्रो एक्साइटेसन, यो एक्साइटेसन कस्तो हो त? हाम्रो एक्सपोनेन्सियल एक्साइटेसन हो। एक्सपोनेन्सियल एक्साइटेसनको थ्योरी पार्टमा त हामीले अगाडिको लेक्चरमा डिस्कस गरि नै सकेका छौँ। अब प्र्याक्टिकल्ली न्युमेरिकलमा के हुन्छ भन्ने कुरामा स्टार्ट गरौँ। हाम्रो सोलुसन स्टार्ट गर्दाखेरि के त equivalent circuit at t greater than 0 बनाउँछौँ अनि त्यसैमा हामीले केभिएल अप्लाई गर्छौँ। यो क्वेसनले के भन्दैछ, t equals to जिरोमा स्विच क्लोज भइरहेको छ भने टी ग्रेटर देन जिरोमा स्विच के नै हुने भयो त? क्लोज नै रहने भयो। एन्ड पाथमा रेजिस्टर छ एउटा 4 ओम रेजिस्टर, त्योसँग सिरिजमा छ एउटा 2 हेनरीको इन्डक्टर, करेन्ट I flow हुँदैछ एन्ड हाम्रो के त सप्लाई चाहिँ एउटा एक्सपोनेन्सियल एक्साइटेसन छ, that is 10 exponential minus 2t। ठ्याक्क एक्सपोनेन्सियलको लागि exponential part as it is नै आउँदो रहेछ इक्वेसनमा भनेर थाहा हुनु पर्यो। अब एक्सपोनेन्सियल हाम्रो सोर्स भइसकेपछि होमोजिनियस डिफरेन्सियल इक्वेसन आउँछ होला त? अभियसली आउँदैन। अब नन होमोजिनियस डिफरेन्सियल इक्वेसन आउँछ। सो त्यही सोलुसन फाइन्ड गर्नतिर लागौँ। नेक्स्ट भनेको के हुने भयो हाम्रो step, apply KVL for t greater than 0। So KVL apply गरेपछि के हुने भयो त? Voltage drop at resistor plus voltage drop at inductor equals to हामीले के लेख्न मिल्छ त? 10 times e power minus 2t भनेर लेख्न मिल्छ। That is voltage drop at inductor भन्नु, सरी रेजिस्टर भन्नु भनेको के त? रेजिस्टरको भ्यालु 4 टाइम्स करेन्ट I. त्यस्तै इन्डक्टरमा हुने भोल्टेज ड्रप भन्नु भनेको LDI by dt, that is एलको value हामीसँग कति छ? 2 times di by dt equals to 10 times exponential minus 2t। ठिक छ। अब डिफरेन्सियल पार्टलाई अगाडि लैजाउँ, that is 2 di by dt plus 4 equals to 10 exponential minus 2t। अब फर्दर हामीले डिफरेन्सियल इक्वेसन निकाल्नलाई के गर्छौँ त? यो जुन कोएफिसिएन्टमा 2 छ त्यसलाई 1 बनाउँछौँ भन्नाले dividing both side by 2 we get di by dt plus, sorry यहाँनिर 4i छुट्यो, यहाँनिर अब 2i हुने भयो, that is equals to 5 exponential minus 2t। Let's name this equation as equation 1। अब यो डिफरेन्सियल इक्वेसन आयो। यो कस्तो टाइप्सको डिफरेन्सियल इक्वेसन हो त? First order. First order किन त? एउटा मात्र एनर्जी स्टोरिङ एलिमेन्ट छ, त्यही भएर फर्स्ट अर्डर। अब चाहिँ हाम्रो non homogeneous differential equation. Non homogeneous किन त भन्दाखेरि हाम्रो एक्साइटेसन अब के आयो त? एक्सपोनेन्सियल आयो। डिसीले मात्रै हामीलाई के दिने हो त? होमोजिनियस दिने हो। ठिक छ। अब नन होमोजिनियस आइसकेपछि हाम्रो सोलुसनमा के आउने भयो त? कम्प्लिमेन्ट्री फङ्सन र पर्टिकुलर इन्टिग्रल आउने भयो। Then the solution of equation 1 is given by केले दिने भयो त भन्दाखेरि हाम्रो करेन्ट I को रिलेसन छ I equals to complementary function plus particular integral, अथवा हाम्रो इलेक्ट्रिक सर्किटको टर्ममा I equals to यसलाई के भन्छौँ त? कम्प्लिमेन्ट्री फङ्सन भनेको natural response and particular integral भनेको forced response. Let's name this equation as equation 2। अब IN find out गर्नु पर्यो, त्यस्तै IF find out गर्नु पर्यो। To find IN find out गर्नको लागि हामीले के गर्छौँ त? We take the auxiliary equation of equation 1. 1 को सोल्युसन चाहिरहेको हो भने त्यही हो। भनेपछि एक्सिलरी इक्वेसन हामीले के भेट्छौँ त यहाँबाट? This part यो d by dt लाई हामीले s ले रिप्रेजेन्ट गर्छौँ। So s plus 2 equals to के हुने भयो त? 0 हुने भयो। That is s plus 2 equals to 0। So root s भन्नु भनेको भयो कति आयो त? माइनस 2। अब रुट एउटा रुट रहेछ, एउटा रुट मात्रै भयो भने हेन्स the complementary, अब कम्प्लिट सोल्युसन लेख्न पाइँदैन। अब चाहिँ के त? Complementary function is given by के हुने भयो त? Natural response IN equals to k times exponential minus 2t हुन्छ। ठिक छ यहाँसम्म। Let's name this equation as equation 3। Okay, अब कम्प्लिमेन्ट्रीको पार्ट भइसक्यो। अब हामी फोर्स रेस्पोन्सतिर जान्छौँ। भन्नाले नेक्स्ट भनेको To find IF. IF find out गर्नुको लागि हामीले के गर्छौँ त? अब त्यहाँनिर ट्रायल सोलुसन लिनुपर्छ। के लिनुपर्छ त हामीले? Trial solution. Let the trial solution for PI be. अब हाम्रो अल्फा के कन्डिसनमा छ हेरौँ है त। भन्नु भनेको यो रुट एस भन्नु भनेको हाम्रो माइनस अल्फा हो नि त। सो यहाँबाट हामीले अल्फाको भ्यालु कति भेटेका छौँ? 2 भेटेका छौँ। अनि सर्किटमा हेर्दाखेरि आर बाई एलको भ्यालु हेरौँ है। आर बाई एल भनेको 4 by 2, that is 2। भन्नाले यो कन्डिसन कस्तो रहेछ त? अल्फा इक्वल्स टु आरको रिलेसन रहेछ। कस्तो रहेछ? अल्फा इक्वल्स टु आरको रिलेसन रहेछ। सो अल्फा इक्वल्स टु आरको रिलेसन हुँदाखेरि हामीले आइएफलाई के एज्युम गर्नुपर्छ त भन्दाखेरि AT exponential part as it is. एउटा भिनटको ठाउँमा हामीले के राख्छौँ त? ए भन्ने कोएफिसिएन्ट राख्छौँ एन्ड त्यहाँनिर टी इन्ट्रोड्युस गर्छौँ। इफ यहाँनिर not equals to जिरोको रिलेसन आउँथ्यो भने यहाँनिर हाम्रो टी हुन्थेन, ठिक छ। ओके, अब आइएफको रिलेसन आइसक्यो। यसलाई हामी let suppose this is our equation 4। अब इक्वेसन 4 भइसकेपछि equation 4 should satisfy our first equation, equation 1। भन्नाले त्यहाँ आईको ठाउँमा अब हामीले IF राख्न सक्छौँ। That is dIF by dt plus 2 IF equals to 5 exponential minus 2t हुने भयो। यसले के दिन्छ त? Derivative of at exponential minus 2t with respect to time dt plus 2 IF भन्नु भनेको at exponential minus 2t equal to 5 exponential minus 2t। यहाँसम्म ठिक छ। अब डेरिभेटिभ गर्नु पर्यो। यहाँनिर टी र एक्सपोनेन्सियल दुईटा आयो, सो you and भी लाउनु पर्यो। You and भी लगाइसकेपछि what we get? A times exponential power minus 2t, त्यस्तै माइनस टु टीले मल्टिप्लाई गर्ने भयो। कसलाई त? एक्सपोनेन्सियललाई, माइनस टु टीलाई, किनभने यहाँनिर टीको डेरिभेटिभ डिटी बाई डिटी भनेको के हुने भयो त? वान हुन जान्छ, ठिक छ। त्यस्तै अगाडि बढौँ। अगाडि बढेपछि हाम्रो पछाडिको टर्म एज it is छ, 2 at exponential minus 2t जस्ताको त्यस्तै इक्वल्स टु राइट साइडमा पनि केही चेन्जेस भएको छैन। त्यसको लागि के गर्नुपर्छ त? हामीले ए कमन लिनुपर्छ होला एन्ड एक्सपोनेन्सियल पार्ट कमन लिनुपर्छ होला। यो पार्टमा हामीले एक्सपोनेन्सियल कमन लियो भने वान माइनस टु टी बाँकी रहन्छ एन्ड एक्सपोनेन्सियल माइनस टु टी। त्यस्तै यहाँनिर 2 at as it is छ, exponential minus 2t equals to 5 exponential minus 2t। Okay, अब एक्सपोनेन्सियल पार्ट यहाँबाट हामीले कमन लियौँ भने what we get? ल, त्यो पार्टमा हामीले अब एक्सपोनेन्सियल पार्ट कमन लियौँ भने भित्र रहन्छ ए माइनस टु एटी, भित्र plus 2 at equals to 5 exponential minus 2t। So अब यो exponential part exponential part cancel हुने भयो, टु एटी र टु एटी क्यान्सल हुने भयो। सो डाइरेक्टली हाम्रो ए को भ्यालु कति फाइन्ड आउट भयो त? फाइभ फाइन्ड आउट भयो। अब ए को भ्यालु फाइन्ड आउट भइसकेपछि हामीले यो एलाई लगेर इक्वेसन फाइभमा राखौँ, सरी फोरमा राखौँ। Thus equation 4 becomes, equation 4 के को रिलेसन थियो? IF को रिलेसन, that is eighty भनेको थियो। त्यहाँनिर के हुने भयो? 5 t times exponential minus 2t। Let's name this equation as equation 5। अब IF को पनि हाम्रो आउनुपर्ने सोल्युसन आइसक्यो। सो IF र योभन्दा अगाडि निकालेको IN को रिलेसन लगेर हामी इक्वेसन 2 मा पुट गरौँ। So from equation 2, 3 and 5, from equations 2, 3 and 5 we get I भन्नु भनेको कति हुने भयो त? K times exponential minus 2t plus 5t times exponential minus 2t। Let's name this equation as equation 6। अब is this I भनेको complete solution of equation 1 अथवा हाम्रो डिफरेन्सियल इक्वेसन? यस हो। हो भने चाहिँ अब नेक्स्ट स्टेप हामीले के गर्न पाउँछौँ त? Put t equals to 0 plus गर्न पाउँछौँ इन इक्वेसन 6। यसले के दिने भयो त? I 0 plus equals to, अब यो पार्ट हुन्छ 1, यो पार्ट पनि हुन्छ 1, बट यो टाइमले टीले के भनिदिन्छ त? 0 भनिदिन्छ। सो पछाडि राइट साइडको होल टर्म उडेर जाने भयो।
जस्ट बाँकी के रहने भयो त? के मात्र रहने भयो। सो I zero plus भन्नु भनेको के आउँदो रहेछ? Let's name this equation as equation 7। अब I zero plus निकाल्न सक्यौँ भने हाम्रो के को भ्यालु फाइन्ड आउट भयो भन्ने हामीलाई थाहा छ। यसको लागि के गर्छौँ त हामी अब कि त अब्जर्भ गर्ने हो कि त इक्विभ्यालेन्ट सर्किट बनाउने हो। अब्जर्भ गरेर गरे पनि भयो, हामी इक्विभ्यालेन्ट सर्किट बनाऊ। Equivalent circuit at t equals to 0 minus. 0 माइनसमा यो कन्डिसनमा स्विच के हुन्छ हेरौँ है त। टी इक्वल्स टु जिरोमा क्लोज हुँदैछ भने जिरो माइनसमा के हुन्छ होला? ओपन रहन्छ। सो स्विच ओपन हुने भयो। Here is resistor of 4 ohm. De-energized केसको इन्डक्टर हो, त्यही भएर इन्डक्टर एज it is रहन्छ 2 हेनरी। हाम्रो सोर्स एज it is नै रहन्छ। करेन्ट यसलाई के भन्छौँ हामी? I zero minus भन्छौँ। अनि यही I zero minus भन्नु नै करेन्ट थ्रु के हो त? इन्डक्टर। आइएल जिरो माइनस भन्नु र I zero minus भन्नु एउटै हो। भोल्टेज हाम्रो कति थियो त? Exponential voltage 10 e power minus 2 t। अब यहाँ स्विच ओपन छ भने यहाँबाट हाम्रो के आउँछ त? फ्रम फिगर हामीले के भन्नु पाउँछौँ? I zero minus भनेको कति त? जिरो। अब I zero minus भन्नु र आइएल जिरो माइनस सेम हो भनेपछि from continuity relation of inductor, इन्डक्टरको continuity रिलेसनले के भन्छ? I zero plus equals to I zero minus, that is value कति छ त हामीसँग? जिरो छ। अब let's name this continuity रिलेसनको इक्वेसनलाई equation 8। अब इक्वेसन 8लाई लगेर हामी इक्वेसन 7मा फिट गरिदिउँ। So from equation 7 and 8 k equals to हामीले कति लेख्न मिल्यो? जिरो। ठिक छ। अब के को भ्यालु फाइन्ड भइसकेपछि यो के को भ्यालुलाई लगेर इक्वेसन 6मा पुट गरिदिने। इक्वेसन 6मा पुट गरेपछि हाम्रो आईको नयाँ इक्वेसन रिड्युस हुने भयो। Then equation 6 is reduced to कतिमा रिड्युस हुने भयो त? I equals to के को भ्यालु नै जिरो भइदियो भने होल टर्म जिरो हुने भयो, प्लस पछाडिको 5 t times exponential minus 2 t हुने भयो। यसले that is आईको भ्यालु कति दियो त? 5 t exponential minus 2 t दियो। अब यो आईको रिलेसनमा कतै पनि कुनै अननोन कोएफिसिएन्ट छ? छैन। यो टी भन्नु भनेको टाइम डिपेन्डेन्ट भन्न खोजेको, टी भन्नु भनेको टाइम डिपेन्डेन्ट हो, अरू कुनै पनि भ्यालु हाम्रो अननोन छैन। भनेपछि यही करेन्ट I current नै करेन्ट थ्रु the inductor भयो। हामीलाई सोधेको क्वेसनले के त? करेन्ट थ्रु इन्डक्टर भयो। त्यस्तै अर्को के सोधेको छ? Voltage through the inductor. अब now for the voltage through inductor, इन्डक्टरको भोल्टेजलाई हामीले भिएलले रिप्रेजेन्ट गर्छौँ, that is L dI by dt। अहिले I current छ। ओके, यो भन्नु भनेको इन्डक्टरको भ्यालु कति छ? 2 हेनरी एन्ड डिआई, आईको ठाउँमा कति राख्छौँ त? 5 t exponential minus 2 t with respect to time t। अब डेरिभेटिभ गरौँ। 2 coefficient as it is रहने भयो, 5 कोएफिसिएन्ट एज it is रहन्छ। अब you into भी फर्मुला लाग्नु पर्यो। You into भी फर्मुला लगाउँदाखेरि हाम्रो अब के रहन्छ त? If exponential power minus टूलाई as it is राख्यौँ भने टीलाई डेरिभेटिभ गर्नु पर्यो। सो टीलाई डेरिभेटिभ गर्दा 1 आउँछ। त्यस्तै टीलाई एज it is राख्यो भने हाम्रो एक्सपोनेन्सियल पार्टलाई डेरिभेटिभ गर्नु पर्यो, e power minus 2 t, and पावरको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्छ, that is minus टूले अगाडि मल्टिप्लाई गर्ने भयो। ठिक छ। अब अन फर्दर सोल्युसन हामीले कति लेख्न सक्यौँ त? 2 5 जा 10 times exponential minus 2 t plus 2 t, sorry, minus 2 t exponential minus 2 t। यतिमै छोडे पनि भयो अथवा सेपरेट गऱ्यो भने सेपरेटमा 10 exponential minus 2 t minus 20 t exponential minus 2 t हुँदो रहेछ। यो के त हाम्रो भोल्टेज एक्रस इन्डक्टर। यही नै हाम्रो के त अनदर रिक्वायर्ड एन्सर। त्यस्तै एउटा अर्को न्युमेरिकल छ। यसमा केही पनि फरक छैन, जस्ट फरक भनेको रेजिस्टेन्सको भ्यालु। अघि कति थियो त? 4 ओम थियो, यहाँ चाहिँ 6 ओम छ। अब यो केसमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि अब एकचोटि यो चाहिँ तपाईँले ट्राई गर्नु होला है। यो चाहिँ मैले गर्नुभन्दा पनि एकचोटि तपाईँले ट्राई गर्नु होला। यो भनेको alpha is not equals to R by L भन्ने कन्डिसनमा पुग्छ। भन्नाले रुट्स निकाल्दाखेरि अल्फा त के आउँछ? माइनस टू आउँछ हाम्रो एस भन्नु भनेको।
अनि अर्को कम्पेयर गर्ने फेरि are by एलबाट। Are by L भनेको रेजिस्टेन्स कति छ? 6 बाई एलको भ्यालु कति छ? 2, that is 3। So 2 र 3 बराबर हो त? होइन, भन्नाले alpha is not equals to R by L हो। अब यो यति भइसकेपछि हामीले IF assume गर्ने बेलामा जस्ट के गर्नुपर्छ त? एक्सपोनेन्सियल हो भने exponential e power minus 2 theta राख्यौँ, भिनटको ठाउँमा नयाँ कोएफिसिएन्ट ए राख्छौँ। अब यहाँनिर टी भन्ने पार्ट हुन्छ? हुँदैन। Not equals to भएपछि ए एक्सपोनेन्सियल माइनस 2 टी भनेर हाम्रो यो पर्टिकुलर इन्टिग्रल पार्ट एज्युम गर्छौँ अनि फर्दर यहाँबाट सोल्युसन गर्छौँ है त। ठिक छ, यो चाहिँ ट्राई गर्नु होला।